आसीन सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण नेपाली जनताहरू, म गंगा चौधरीको तर्फबाट स्वीकार्नुहोस्। जय राष्ट्रवादको अभिवादन। देश रहे हामी रहौँला, देशै नरहे कहाँ रहौँला। हामी आफ्नो देशलाई शिरमा राखेर, राष्ट्र संस्थालाई हृदयमा राखेर आत्मसात गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन साथीहरू। आज म यहाँ बोलिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ, हिजो त गंगा चौधरी आज अहिले यहाँ उद्घोषा गरिरहँदाखेरि पूर्व संसदको नाम पनि आयो। हो, म संसद पनि भएँ, तर म जब जब संसदभित्र देशको विरुद्धमा विभिन्न किसिमका सम्झौताहरू हुन्थ्यो, त्यतिखेर गंगा चौधरी पार्टीभन्दा माथि उठेर राष्ट्रताको लागि बोलेको अगाडि तपाईँहरूको अगाडि उपस्थित छ। जब संविधान बनिरहँदाखेरि मैले त्यहाँ भनेको थिएँ, यो संविधान जारी हुँदाखेरि 2072 साल असोज 3 गतेको यहाँहरूले हिमालय टेलिभिजनको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। आजको दिनदेखि देशमा कालो बादल ग्रहण लागिसक्यो। त्यसैले तपाईँ हामी नेपाली जनता सचेत भएन भने आज हामी नेपाली छौँ, भोलि हामी नेपाल रहला कि नरहला भन्न सकिन्न। त्यसैले हामी मर्न र मर्नको लागि पनि तयार हुनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। हामी कक्षागत किताबहरू पढ्ने गर्थ्यौँ। हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ, हो कि होइन? त्यसैले हामी यो आन्दोलनमा राष्ट्रशाही स्थापना र हामी धर्म संस्कार संस्कृति जगेर्ना गर्नको लागि अब हामी मर्यो भने शहीद हुन्छौँ, बाँच्यो भने स्वाभिमान भएर बाँच्नेछौँ भन्ने कुरा राख्दै मर्न र मार्न तयार हुनलाई म आह्वान गर्न चाहन्छु र आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।